Hello hello. त्यो हेलो हेलो Konnichiwa.
Konnichiwa.
आमा हामी चाहिँ आज यताबाट जाउँ। Hello and what's up, this is Mister Nam. अनि यता हाम्रो राजु सर।
Hello hello. मलाई चाहिँ बोल्दै आउँदैन कि।
आजको न्यु डे न्यू ब्लग हाम्रो होइन, आफ्टर लङ टाइम अलमोस्ट अनि साथ साथमा हाम्रो दुई भाइको फेरि भिडियो खत्रै बुस्ट हुँदै हुन्छ नि फेरि एकैचोटि होइन।
होला। साथमा छौँ होइन। होइन, आउनु पऱ्यो।
आज चाहिँ हामी किनखाकुजी घुम्न आएको।
बुद्ध मन्दिर
किनखाकुमा चाहिँ खत्रै रमाइलो हुन्छ। Let's see आज कस्तो हुन्छ होइन। गर्मी गर्मी छ, हेर्दै गर्नु होला।
हेर्दै गर्नु होला।
बाँकी
गर्मीले त
हामी किनखाकुजीमै नै देखाउँछ होइन।
हुन्छ। Stay tuned.
Stay tune. ल है, हामी चाहिँ फाइनल्ली किनखाकुजीमा आइपुगेको अवस्था।
अवस्था
हामीले यता
इन्जोय गर्नु होला।
इन्जोय गर्नु होला हाम्रो भिडियोलाई। हामी अझै पनि राम्रो बनाउने कन्टेन्टहरू ल्याउने प्रयत्न गर्नेछौँ, गर्दैछौँ, गर्नेछौँ, गर्दै जानेछौँ।
गर्दैछौँ, गर्नेछौँ। सबै कन्टेन्ट हेर्नुको लागि चाहिँ सब्सक्राइबहरू गरिराख्नु पर्ने हुन्छ होइन।
हो नि,
एउटै नचेत हेर्नुको लागि चाहिँ
नोटिफिकेसनको बेल आइकन पनि ट्याङ बजाउनु पर्ने हुन्छ।
अनि ल्याङ्ग आउने बित्तिकै बज्ने गरेर राख्नु होला।
ल यो हो हामी आज घुम्ने चाहिँ ट्याक्क लगाएर यताबाट छिर्ने हो। मान्छेहरू टन्नै छ, टनाटन छ, टनाटन। जाऊ त सर जाऊ, छिरो छिरो, म यहाँ बनाइदिन्छु।
बेसी रहेछ।
अलि शीतलो शीतलै छ क्या। ए तिमीलाई नि एउटा माइक झुन्ड्याइदिनु पर्ला जस्तो छ। तिम्रोमा नि यहाँ छ माइक एउटा।
मेरो फेरि ओभरै छ बोली, सुन्दा फेरि परेन।
ए के होला क्लियरली भने त्योभन्दा पनि अझ बेटर आओस् न।
No smoking, no vaping, no food, no drugs रे। चुरोट खान नपाउने
फाइनल्ली हामीले टिकट पनि किन्यो होइन।
किनिसकेका छौँ। फ्रीमा आएका होइनौँ हामी,
फ्रीमा चाहिँ होइन, बिल्कुल होइन, धेवा तिरेरै हो।
पैसा तिरेर।
2 करोड तिर्यो, 2 करोड, 2 करोडको माल तिर्यो, 2 करोडको माल। खासमा भिडियो बनाउँदै हिँड्न चाहिँ दामी छ भनेर लेखाएको छ।
ए लेखा छ
होइन, त्यो भिडियो बनाउन चाहिँ मिल्छ तर बसेर क्या।
सोकना।
भयङ्कर गर्मी छ होइन। फाइनल्ली हामीले टिकट
गर्मीको त कुरो नगर्नु, 34 डिग्रीको घाममा छ।
पनि पाइसकेका छौँ।
34 डिग्री घाममा छौँ हामी, त्यही पनि मनोरञ्जन गर्दैछौँ होइन।
डेन्जर मनोरञ्जन होइन।
अनि घाममा गर्मीमा पसिनाहरू।
आमा घामले टिलिलिली टल्क्याएको छ राजु सरलाई अहिले। फाइनल्ली किनखाकुजी 1 सेकेन्ड, 1 सेकेन्ड के भन्नु, म त बारम्बार बारम्बार गेन। र हाम्रो राजु सरले यहाँ फोटो खिच्दैछन्।
सही आउँदो रहेछ नि सर होइन फोटो चाहिँ।
दामी आउँछ भिडियो पनि बब्बाल आउँछ नि। हल्का त्यहाँबाट हिँड त सर यता।
यता डिस्टर्ब भएन नि। अरूलाई
ल है, गर्मीले लास्टै सतायो नि त। कस्तो लागिरहेछ त राजु सर?
रमाइलो लागिरहेछ, तर गर्मीले गर्दा चाहिँ अलिकति कस्तो कस्तो भइरहेछ, तर पनि नाइस एक्सपिरियन्स
हिजोको होइन?
सिरियस
सही, यत्तिको चाहिँ हुनु पर्यो है।
पऱ्यो नि होइन, जस्तै दुःख कष्टमा पनि रमाउनु सक्नु पऱ्यो होइन।
भाइब छ नि
होला होला त नि
होइन?
होइन। अनि हेर न यत्रो मन्दिरमा त
तर है महामारी पुरा टल्किने क्या अब सुन जस्तै होइन, पुरै अब जलपै लाग्ने हेर न।
जलपै भयो नि अनि त्यही त, बेला बेला मेन्टेनेन्स होला।
मेन्टेनेन्स त झन् 12 मन्थ नै होला नि पुरै होइन। मान्छे हेर न, अनि अब एक दिन खाली हुँदैन अनि कति कति छापिरह होला त यसले मात्रै
दिनको अनि त्यसको लगानी त कहिले उठाइसक्यो
जमानामै होइन।
होइन। यहाँ चाहिँ
त्यो चाहिँ तिम्रो चिना के छ भनेर हेर्ने हो।
ए
ऊ त्यो हेर न, हिउँ पर्दाखेरि ऊ त्यस्तो देखिन्छ क्या यता, अनि हिउँ पर्दा चाहिँ बबालै देखिन्छ क्या होइन।
सही सही सही।
यो अब त्यो तालहरू नि पुरै अब हिउँ पुरा हिउँ आइस बनेर बसिरहन्छ नि त, अनि त्यो बेला चाहिँ बबालै देखिन्छ क्या।
सही
अहिले गर्मीमा पनि हुन त त्यस्तो नराम्रो त देखाएको छैन होइन,
देखेको छैन, तर पनि अहिलेभन्दा नि बेस्ट चाहिँ त्यो सिजनमा युकीको सिजनमा कसैलाई आउन चाहनुहुन्छ भने चाहिँ
बबालै देखाएको छ कि। युकी फुरुरुको सिजनमा आउँदा चाहिँ, युकी फुरुरुको सिजनमा आउँदाखेरि चाहिँ
त्यो सिजनमा आउँदा चाहिँ बेस्ट
अझ बेटर हुन्छ होइन।
भन्न चाहन्छु।
दामी छ छन त, मलाई त रमाइलो।
जुन बेला आयो नि खासै त्यस्तो रिग्रेट हुने खालको चाहिँ छैन।
हेर न, छैन छैन, जस एकचोटि भन्दा दुईचोटि चाहिँ खासै ऊ लाग्दैन, तर पनि म तिनचोटि, यसमा त चारचोटि
ए यहाँ
होइन, चारचोटि पो भन्छु म।
विशेष धन्यवाद आज मेरो लागि पनि आइदिएकोमा चाहिँ।
ए होइन, अब
आरिगातो गोजाइमासु।
साथीभाइलाई ल्याउनु पर्यो नि होइन। होइन त्यस्तो आएर रिग्रेट हुने खालको ठाउँ त छैन, जहिले आयो नि
त्यही त, त्यही पनि आइसक्यो ठाउँ भन्ने खालको एउटा हुन्छ नि छुट्टै।
त्यस्तो। त्यो त हो भए पनि, तर त्यस्तो आए पछाडि हेर न, ए बित्थामा पैसा गयो जस्तो लाग्छ। ल यो किङखाकुजीको चाहिँ यो झर्ना पनि हेर्नु होला राम्रोसँग होइन। मान्छे हेर न मान्छे होइन सर, होला
मान्छेको त नकुरा गरौँ।
यहाँ पुरै रातो भइसक्यो होइन। जमलाई त ल हाम्रो यात्रा चाहिँ अब सकेको होइन त राजु सर?
अब फर्किने क्रममा हामी चाहिँ यस्तै छ,
यो गोल्डन टेम्पल चाहिँ सक्यो हाम्रो।
सक्यो,
अझै आजको सेड्युल त टाइट टाइटै छ
टाइटै छ।
होइन, त्यो सेड्युल त पुरा गर्नु पर्यो।
अनि पऱ्यो पऱ्यो सेड्युल, अनि सेड्युल टाइटको बावजुद पनि हामी चाहिँ सक्दो क्यामेरामा भिडियोमा कैद गर्ने प्रयत्न गर्दैछौँ।
गरम गरम मसला सक्दो प्रयत्न गरेका छौँ। भिडियो कैद गर्ने बेला मोबाइल तातेर
फुट्ला त।
त्यहाँ एकैछिन चिसो है मोबाइल भन्छ, त्यस्तो सुविधा छ फेरि हाम्रो मोबाइलको पनि।
ए यहाँ पनि सिधो रहेछ नि
अघिको ठाउँनिर के
पसल। साउनीलाई पनि देखाउन हल्का।
ए साउनीको त्यो ऊ त्यहाँ चाख्न मिल्छ नि सर फ्रीमा,
ए
फ्रीवाला कपडा चाहिँ यस्तो किनिदिनु पर्ने छ, कपडाहरू के त्यस्तो खालको किनिदिनु पर्ने छ, छोटो छोटो होइन। के छ विचार? बेला त भएको छैन होइन, बिहे गरेको छैन, सिङ्गल केटाहरू।
त्यही सोचिरहेछु, सोच्नु
ए अरू त के भन्नु फेरि भए पनि अब
भन्नु बुढीले फेरि भिडियो हेरेर कुट्ला।
मुलमुलमा ठिकै छ, केही छैन। ल मान्छेहरूको भटाभट भिडभाड बढिरहेछ। हामी चाहिँ यताबाट निस्किने, अब बसै चढ्नु पर्ला होइन। हिँडेर त टाइम लाग्छ जस्तै हुन चाहिँ, हिँड्दै हेर्दै जाने कि
कति टाइम लाग्छ? छिटै लाग्छ, ठिकै लाग्छ भनेदेखि हिँडौँ।
अनि
ठिक छ,
ठिकै भन्नाले कति लाग्छ हेर्नुपर्छ, एकचोटि हेरौँ न त।
हेरौँ, ठिकै लाग्ने छ, 10-15 मिनट 20 मिनट हो भने त।
यहीँ बसौँ न ल, यहाँ शीतल नै रहेछ। ए पानी खाने हो?
ए त्यहाँबाट लिएर आउँ त म छ।
पानी ल त्यहाँ उयो तल छ उयो अगाडि।
ए त्यहाँ पानी भएको ठाउँमा बस्ने कि लिएर आउने कि कसो गर्नु?
ए हुन्छ हुन्छ, यहीँ बसौँ, उतै बसौँ त। हामी चाहिँ कियोमिजुदेराको लागि बस चढ्न लागेको। यता चाहिँ राजु सर अनि म
अब हाम्रो नेक्स्ट डेस्टिनेसन
नेक्स्ट डेस्टिनेसनमा लाग्दैछ हामी।
ल आऊ सर।
दुई चारवटा शब्द भन्नु, दुई चारवटा शब्द भन न।
हजुर, जापानको बसमा हो यस्ता ठिक छ। एसी एयर कन्डिसनर बस टक्क।
जापान फाइनल्ली हामी कियोमिजुदेरा पनि आइपुग्यो होइन।
आइपुग्यो। लामो यात्रापछि,
लामो सङ्घर्ष पछाडि यात्रा पनि के भन्नु,
सङ्घर्षपछि, के भन्नु, सङ्घर्षपछि
धेरै सङ्घर्ष गरियो
यहाँसम्म आइपुग्नुको लागि
यहाँसम्म आइपुग्नको लागि।
अझै अगाडि बढ्ने कोसिसमै छौँ।
हामी आहा क्या शीतल हो होइन। ठिक छ ल, मौसम चाहिँ बबाल सफा छ आज होइन त।
घुम्ने खालको दिन टक्क मौसमले साथ दिएको छ भनौँ न।
राम्रै दिएछ। ल यतातिर चाहिँ चट्ट आमा किन हो यस्तो, नजाउँ भने पनि जाउँ जाउँ लाग्ने खालको होइन।
अनि त्यतिमा दिन्छु भन्दा एक घन्टाको
अनि
कसले लाउनु हो 32
तर एक घन्टामा त यो पुरै घुमिसक्छ, ठिकै हुन्छ। यसो फोटो सुट गर्नु छ भने चाहिँ ठिकै हो, हामीलाई त्यस्तो चाहिएन होइन त सर।
हाम्रै लुगामा ठिक छ।
अनि के सर हो मान्छे चाहिँ माथि होइन त राज सर? ल फाइनल्ली हामी आइपुग्यो है। आइपुगेको अवस्था
अवस्था राम्रो छ त।
हेर हेर, सुन सुन, अगाडि हिँड न, पुरै ट्राभलर जसरी।
वा हेर न, डेन्जर छ त, डेन्जर छ त।
सही छ क्या
सही हो यार।
यहाँको। अब
उमाई उमाई
यति नै हो, बबाल देख्ने चाहिँ यही हो क्या।
हेर न भ्यू हेर न।
खतरै देखिन्छ नि त। त्यो पैसा तिर्ने ठाउँमा चाहिँ खासै ऊ छैन छन चाहिँ। हामी चाहिँ अहिले कियोमिजु डेरामा छौँ होइन।
आइपुगिसकेको छौँ।
कस्तो कस्तो लाग्यो त राज सर?
एकदम सही लाग्यो क्या, वाउ टाइपको क्या।
होइन, दामी नै लागेको थियो मलाई नि। फर्स्ट टाइम आउँदाखेरि,
त्यही त।
फर्स्ट टाइम हामी, म यता काम आएर एक महिना जति पछाडि आएको त हो।
कस्तो खतरा क्या। ए सही क्या।
यताबाट चढाउनु फोटो खिच्ने हो, फोटो खिच्ने त होला नि।
अहिले खिचौँ।
ट्याक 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 चलाएर होइन, खतरै छ क्या यहाँ चाहिँ हेर न।
डेन्जर है, कस्तो खतरा बनायो क्या।
उइ ल
यताबाट लाग्ने बाटो।
यतै यताबाट यस्तो घुमेर जाने
ए
हामी।
पहिला
बुद्धको मूर्तिहरू रहेछ नि त। एक्सप्लोरिङ the Kiyomizu Dera. र कियोमिजु डेराको यो साइडमा नि पोखरी रहेछ यार, थाहै थिएन मलाई। ओहो बनाएर रहेछ नि त यो।
सकना पनि छ।
दामी है। ल हामी चाहिँ अब किन्खाकुचीबाट बिस्तारै बिस्तार फर्किँदैछौँ होइन।
किन्काको जी होइन ल,
ए कियोमिजु डेराबाट किन्खाकुजी अघिका
अलि माथिकै मस्त नि गोमेन नै भन्थ्यो कसले।
हाम्रोमा क्लासमै कोहीले सेन्सेलाई गोमेन्ने गरेपछि सेन्सेलाई अँ के तेरि गोमेन्ने रे के भन्नु
ए सेन्सेलाई उतै हो, उतैबाट।
उतै हो। ए यता छैन त,
ए के हो यहाँबाट यस्तो झर्ने ठाउँ
त्यहीँ जानुपर्ने। के सही हो
लु हौ। गर्मी चाहिँ सबैले लागेको रहेछ, हामीलाई मात्रै चाहिँ होइन रहेछ होइन, थाहा भयो।
अनि हेरेर थाहा भयो भने
तर यो मोबाइल लास्टै तातिने रहेछ यो घाममा।
घाममा अन गऱ्यो भने भिडियो चलायो फोटो खिच्यो भने तात्तिने रहेछ।
ल सर, अब हाम्रो आजको भ्लगलाई यहीँ अन्त्य गराइदिउँ होइन।
ए टुङ्गाइदिउँ हो।
स्टे ट्युन, सबैजनाले
मजाले हेरिदिनु होला, इन्जोय गर्नु होला।
मजाले हेरिदिनु होला, इन्जोय गरिदिनु होला।
पछि पनि अब त्यो हिँडिरहेछु, पछि पछिको भिडियोको लागि पनि सब्सक्राइब गरिराख्नु होला अनि हेर्नु होला, इन्जोय गर्नु होला।
तपाईँहरूका लागि हामी यसरी डढी डढी हिँडिरहेछ, नभुल्नु होला होइन। Bye bye.
Bye bye.